गत सातादेखि पेशोक चियाबगानमा चिया श्रमिकहरु लगायत कर्मचारीहरुले पाउनुपर्ने खर्च अनि वेतन नपाएकोले चिया श्रमिकहरुमा असन्तुष्टि छाएको छ। यसको फलस्वरूप हिज अनि आज चिया श्रमिकहरुले प्रबन्धकलाई बगानमा नै घेराउ गरे भने लोअर डिभिजनमा पनि प्रबन्धकलाई घेराउ गर्दै खर्च झट्टै प्रदान गर्ने माग गरे। आज पनि श्रमिकहरु आफ्नो मेलो नगएर कार्यालय अघि उभिएर बसे।
दुनियाँ मान्छेले किसिम भन्छ नि, अब नेगेटिभ कुरै मात्रै सोच्छ मान्छेले, अलिकति सोच्ने शक्ति पनि हुनु पऱ्यो नि बुझ्ने।
अब विशेष गरिकन म तपाईँको च्यानलद्वारा चाहिँ के एउटा मेसेज सूचना दिन चाहन्छु भनेदेखि चाहिँ यो तपाईँको खर्च अलिकति ढिलो भयो। हामीले 7 तारिक दिनुपर्ने खर्च हिजोसम्म भइसक्नुपर्ने, हिजोसम्म भएन। हिजो ब्याङ्क छुट्टी थियो र कतिवटा हाम्रो टेक्निकल गडबडी भएकोले गर्दाखेरि योपालिको हामीले सबै पेमेन्टहरू जति पनि पेमेन्टहरू छ, लेबर वेजेस, स्टाफ स्यालेरी भयो, पार्टी पेमेन्टहरू जे पनि छ त्यो ब्याङ्क मार्फत गर्नुपर्ने हाम्रो कम्पनीको निर्देश भएकोले गर्दाखेरि चाहिँ यसलाई हामीले ब्याङ्कद्वारा गराउनु गइरहेको छौँ। र यो सायदै वर्कर्सहरूको वेजेस, स्टाफ स्यालेरी यो पहिलोपल्ट ब्याङ्कद्वारा हुन गइरहेको छ। यसले गर्दाखेरि कतिवटा असुविधाहरू भयो, ब्याङ्कको छुट्टी अनि ब्याङ्कले पनि कतिवटा कुरोहरू ढिलो गरिदिएकोले गर्दाखेरि पनि यो भइरहेको छ। र जतिसक्दो हामी आशा गर्छौँ अब आज ब्याङ्क खुलेको छ र आज दिनभरिमा चाहिँ सबैजनाको खर्च तलबहरू चाहिँ आफ्नो अकाउन्टमा ट्रान्सफर हुनेवाला छ।
हजुर, गुनासो गर्छन् कि अब पेशोक चिया बगानको यो फ्याक्ट्री पनि निर्माणको युद्ध स्तरमा चलिरहेको छ है, बनिँदैछ र फेरि यता चाहिँ खर्च बन्द हुन्छ भन्दैछ, त्यसको चाहिँ के छ होला?
यो त एउटा तपाईँको के हो भनेदेखि श्रमिकहरूको त्यो एउटा गलत धारणा नै भनौँ, यसलाई मिसकन्सेप्सन हो यो। किन भन्दाखेरि चाहिँ अब मालिकले यहाँनिर कुनै किसिमको बदमासी गरेको पनि म मान्दिनँ। किनभनेदेखि विभिन्न किसिमको डेभलपमेन्ट एक्टिभिटिजहरू यहाँ भइरहेछ। फ्याक्ट्री थिएन यो बगानमा, धेरै अगाडि यो फ्याक्ट्री जलेर खतम भएको है। र अब आएर योभन्दा अगाडि पनि अल्कामिस भन्ने एउटा कम्पनीले बगानलाई सञ्चालन गरेको थियो, उनीहरूले फ्याक्ट्री बनाएन। इभन यहाँनिर बस्ने साहेबहरू जति पनि छ, म्यानेजर, एसिस्टेन्ट म्यानेजर कोही पनि होस्, उनीहरूको कसैको पनि रेसिडेन्ट छैन यहाँ। इभन म पनि अर्काको घरमा भाडामा बसिरहेको छु, धेरै तकलिफ छ, तर पनि म आफ्नो जग्गामा छु भन्ने एउटा मनमा एउटा जुन चाहिँ एउटा शान्ति छ, खुसी छ, त्यसले गर्दाखेरि नै म बसेर काम गरिरहेको छु। फ्याक्ट्री बनिरहेछ यहाँ, तपाईँले अहिले भन्नुभयो युद्ध स्तरमै चलिरहेछ फ्याक्ट्रीको कामहरू, अनि अब नयाँ बिजन रोप्ने कामहरू भइरहेछ। आजसम्म हामीले झन्डै 50,000 जस्तो बिजन रोपिसक्यौँ। हाम्रो मान्छे छैन, रोप्ने मान्छे छैन। जसोतसो यताउतिबाट जुराएर मिलाएर हामीले प्लान्टेसनहरू गरिरहेछौँ। यो उनीहरूको एउटा मनमा लागेको शङ्का हो, जसले गर्दाखेरि उनीहरूको मनमा एउटा डर पैदा भइरहेछ कि भोलि गएर फेरि यो कम्पनी पहिलाकै जस्तो बन्द भएर जाने त होइन भन्ने एउटा उसको मान्छेको मनमा लाग्ने शङ्कै हो यो। तर यसलाई दूर गर्नको लागि चाहिँ अब हामीले कोसिस गरिरहेछौँ कि कसरी हुन्छ यो बगानलाई सुचारू रूपमा सञ्चालन गरेर एउटा राम्रो प्रकारको यसको परिणाम निकाल्न सकौँ भन्ने हाम्रो एउटा धारणा छ।
र प्रत्येक खालको प्रतिनिधि र फिल्ड स्टाफ र म्यानेजर विषय बसेर चाहिँ जानकारी गराउनु भयो र कस्तो प्रकारको एस्योर दिनुभयो तपाईँले ती श्रमिकहरूलाई चाहिँ?
होइन, आज जसरी पनि उनीहरूको पेमेन्ट पसेको हुन्छ, कन्फर्म हुन्छ।
आज कन्फर्मै हुन्छ।
यदि आज भएन भने के फेरि पनि हप्ता दिन वा केही अब त्यस्तो प्रकारले टाँगिने?
त्यस्तो हुँदैन, अब त्यस्तो हुँदैन। अब आज मैले मेरो म्यानेजमेन्ट स्टाफ जो छ के अरे सुश्री सबो भुजेल, उसलाई मैले ब्याङ्कमा पठाएको छु। उसले अहिले ब्याङ्क खुलेपछि उहाँ मेरो म्यानेजरसँग बसेर उसले के वार्तालाप गर्छ त्यसको रिपोर्ट मलाई पठाउँछ। त्यो अनुसारले म कम्पनीसँग के अरे डिस्कस गरेर छलफल गरेर अघिल्लो कार्यक्रमको लागि प्रतिबद्ध हुनेछु।
हुन्छ सर, तपाईँको परिचय?
मेरो नाम उत्तर कुमार राई। यहाँनिर म लास्ट 4 मन्थदेखिको एज म्यानेजर काम गरेर आइरहेको छु। यो पेशोकदेखि धेरै टाढो पनि छैन, म्याक्सिमम् 1.5 घन्टाको ड्राइभ हो।
हजुर,
अनि यो बगानसँग म धेरै अगाडिदेखि नै चिरपरिचित छु, किनभने 2003, 4, 5 पनि म यहाँनिर थिएँ।
यता आउनुभएको थियो।
अप्पर डिभिजनमा बसेर मैले काम गरेको हो। त्यति बेला यहाँनिर यो बगानको चियाहरू यताउता विभिन्न किसिमको फ्याक्ट्रीहरूमा जान्थ्यो।
ए
त्यो बेलामा मेरो त्यति बेलाको पहिलाको कम्पनीको फ्याक्ट्रीमा पनि चिया जाने हुनाले गर्दाखेरि चाहिँ यहाँको जति पनि social certification, organic certification, cultivation सबै हेर्नुको लागि चाहिँ म यहाँ बसेको।
हुन्छ,